नभन कामी, जसले भन्छ ओइ त्यही मान्छे बदनामी।
नभन कामी, जसले भन्छ हो त्यही हुन्छ बदनामी।
भनेपछि तपाईँले
र म उहाँलाई मान्छे हुनुहुन्छ कि पशु हुनुहुन्छ मैले चिन्न सकेको छैन त्यतिमा। हामीलाई कामी भनेकोमा दुःख होइन, हामी कामी नै हो, किन दुःख मान्नु पर्यो?
यस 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 यस
हामी गर्व गर्न सक्छौँ कि हामी कामी हो भनेर। तर पनि कामी दाई तपाईँ यहाँ आउनुहोस् त भन्नु र ओए कामी त यहाँ आइज भन्नुमा धेरै फरक पर्छ।
हेर्ने प्रवृत्ति।
ए दर्शन हजुर साटक सुटुक माया लगम, ओए देखेदा गर्छन् हजुर।
दर्शन हजुर सटक सुटुक माया लगम हो देखेर गर्छन् हजुर।
गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
गुड भनेपछि सोझो छानेर प्रकाश राउतलाई फसाउन खोजियो, यो सत्य हो?
खै उहाँ आफैले आफै फस्नु भएको जस्तो लाग्छ मैले चाहिँ।
उहाँ आफै फस्नु भएको गीत लिनुभयो अलिकति होइन, जान जान्छ हामीलाई त्यहाँ भन्नु पनि डराउनु छैन होइन,
ओके
हो,
के भन्ला त भन्नु छैन, किनभने प्रकाशजीले त मैले पहिल्यै भनेको छु, बारम्बार भनेको छु, यो कुरा दोहोऱ्याउनु चाहन्न। प्रकाशजीले चाहिँ अलिकति मिलेपछि दाइसँग सोध्नु पर्थ्यो, नसोध्नु गल्ती हो।
ओके, नसोध्नु चाहिँ गल्ती भयो।
धन्यवाद।
धन्यवाद छ जसले हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई, देश तथा विदेशमा रहनुहुने नेपालीहरू जसले नेपाली लोकदोहोरी र नेपाली कलाकारलाई अत्यन्तै माया गर्नुभएको छ। संजोगले आज लोकदोहोरी क्षेत्रका एउटा नक्षत्र होइन, हामी सबैको गुरु आदरणीय दाई झलक सङ्गीतमको आडैमा बसेर बोल्ने मौका मिलेको छ। त्यसको लागि दाईलाई यो संयोग मिलाएकोमा धेरै धन्यवाद। सँगसँगै पत्रकार सम्पूर्ण आदरणीय मेरा एकदम नजिकका मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामीलाई एकैछिन हेर्दै गर्नुहोला, हामी धेरै कुराहरू सेयर गर्दैछौँ। धन्यवाद।
ओके, आज के के कुरा सेयर गर्दै हुनुहुन्छ तपाईँसँग? आज के के छ?
तपाईँ जे जे सोध्नुहुन्छ त्यही त्यही सेयर गर्छु।
त्योभन्दा बाहेक केही भन्नुहुन्छ कि?
नै सेयर न हजुरले नसोधेका कुराहरू सेयर गर्दिनँ, तपाईँले सोध्नुभयो भने जे पनि सेयर गर्न सक्छु।
गीत गाउँछौँ होइन।
हजुर
ओके, गीत पनि गाउनुहुन्छ, अरू कुराहरू पनि हामी गर्छौँ। अहिले पछिल्लो क्रममा चाहिँ विभिन्न विषय उठेका छन्, गीत सङ्गीतको विषयमा जातीय विभेद उठेका छन्, त्यसै गरी गलबन्दीको विषय उठेका छन्, यो विषयमा पनि हामी कुराकानी गर्छौँ।
एकदमै। हजुर हजुर
अनि टिका सानुजी, अहिले तपाईँ एकदमै चर्चित दोहोरी गायिका हुनुहुन्छ। हिजो आज तपाईँको प्रतिभालाई चाहिँ एकदमै स्थान दिइरहेका छन्।
हजुर।
तपाईँ कतिको त्यो प्रतिभालाई अझ मुखरित बनाउनको लागि कति प्रयत्नशील हुनुहुन्छ?
यस्तो छ, म हिजो जुन कल्पना गर्थेँ म केही समयमा यस्तो मान्छे बनौँला कि नबनौँला भनेर मैले जुन कल्पना गर्दै धेरै मेहनत गरेँ, कहिलेकाहीँ खाली खुट्टै हिँडेँ होला, कहिलेकाहीँ नखाएर पनि हिँडेँ होला। आज संजोगले मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूले मैले गरेको काम र मेरो हरेक मेरा प्रस्तुतिहरू एकदम मन पराइदिनु भएको छ। त्यस कारणले म खुसी त अथाह छु नै, तर त्यसभित्र सबैजना मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूको धेरै ठुलो हात छ। त्यस कारणले पनि म बारम्बार भनिरहेको छु, यहाँहरूलाई नै धन्यवाद दिन चाहन्छु।
तपाईँ खुसी हुनुहुन्छ, तपाईँको प्रतिभा देखेर दर्शक पनि खुसी हुनुहुन्छ, मान्नुहुन्छ यसमा?
एकदमै मान्छु, किनकि मलाई जुन किसिमले मैले गाएका गीतहरूमा, चाहे आलाप दोहोरीको लाइभ दोहोरी होस्, चाहे इन्द्रेणी कार्यक्रमको लाइभ दोहोरी होस्, चाहे हामीले सामान्य कोठामै खिचेका लाइभ दोहोरीहरू होस्, जहाँ पनि अन्य गायिकाहरूलाई गर्ने रेस्पोन्स र मलाई गर्ने रेस्पोन्सहरू मैले एकदम हेरिरहेको हुन्छु होइन। कमेन्टहरू फिर्ता गर्न नपाए पनि मैले एक एक कमेन्टहरू हेरिरहेको हुन्छु। त्यस कारणले पनि मलाई एकदम खुसी लाग्छ र उहाँहरू पनि खुसी हुनुहुन्छ भन्ने मैले आशा गरेको छु।
एकदमै तपाईँको आशा भरोसा गरेर दर्शक बसिरहेछन्।
हजुर।
अब झलकतर्फ जीतर्फ लाग्न चाहन्छु, तपाईँले चाहिँ टिकाजीलाई कति भयो चिन्न थाल्नुभएको?
ओके,
अब यो हामी 2 वर्ष जति भयो होला टिका, 2 वर्ष अझै भएको छैन आउँदा बित्तिकै हो।
म काठमाडौँ आउँदा बित्तिकै चिनेको दाइलाई।
टिका बहिनी यो हेर्दा पनि राम्रो चिटिक्क परेको होइन, जिउडाल मिलेको,
अब
सुन्दा पनि राम्रो,
मेरो आफ्नै घरको बहिनी हो क्या जस्तो होइन, आफ्नै परिवार हो, मतलब सँगसँगै भेट्दाखेरि नै सँगसँगै हुर्कियो कि पहिल्यै चिनियो कि जस्तो लाग्ने खालको मान्छे, फेसले पनि त्यस्तो बताउँछ।
हजुर,
अर्को चाहिँ प्रतिभा, उहाँको प्रतिभा त्यो भित्रैदेखि छ क्या, त्यो बोल्ने प्रतिभा, मान्छेहरूसँग व्यवहार गर्ने प्रतिभा होइन, गीत गाउने प्रतिभा त झन् छँदैछ, यो प्रमुख पाटो भइहाल्यो होइन।
thank you दाइ, धन्यवाद।
यति छोटो समयमा भाइरलै भन्नुपर्छ होइन, जताकतै टिका सानो भनेर अहिले नचिन्ने कोही पनि छैन। यति राम्रो प्रतिभा जन्मेर आउनु भएको छ, आज सँगै कुराकानी गर्न पाइयो, बोल्न पाइयो। एकदम भोलिसम्म पनि यो प्रतिभा बिग्रेर जाने छैन, भत्केर जाने छैन। यो प्रतिभाले भोलिको दिनमा पनि अहिलेको जुन माया पाइरहेको छ दर्शकको, त्यही माया पाउनेछ भन्ने चाहिँ मलाई पुरा विश्वास छ।
पुरा विश्वास छ, अपुरा त छैन नि?
अपुरा छैन, त्यस्तो नहोस् पनि।
ओके, ठिक छ।
मैले त्यस्तो यहाँहरूको विश्वासलाई सायद टुट्न दिने छैन, मैले पनि एकदम आशा गरिरहेको छु।
टुट्यो भने जोड्न तपाईँ तयार हुनुहुन्छ, ठिक छ, गजबको कुरा।
एकदमै।
अब हामी तपाईँको दुवैजनाको गीत सुन्छौँ। तपाईँहरू एकैछिन अब दर्शकलाई चाहिँ दोहोरी गाएर सुनाउनु पर्ने हुन्छ यो कार्यक्रममा।
ओके, हामीले आलाप दोहोरी घरले नै उत्पादन गरेको, अझ स्पेसली आलाप दोहोरी घरभन्दा पनि आलाप दोहोरीका मालिक आदरणीय दाई स्रष्टा सर्जक सञ्चालकज्यू मेरो आदरणीय दाई झलक दाईले लेख्नुभएको, सङ्गीत गर्नुभएको दर्शन हजुर, जो वरिष्ठ लोकदोहोरी गायक आदरणीय दाई राजु परियार सँगै मैले गाउने मौका पाएको थिएँ।
सञ्चालक मालिक भन्दा नि होइन, हामी सबै मालिक हौँ, यसको सञ्चालक चाहिँ
छोटो समयमा धेरै भ्युज पनि गयो, ट्रेनिङमा पनि झन्डै एक दुई हप्ता एक हप्ता पुरै बस्यो र त्यसमा गरेको कमेन्ट हेर्दाखेरि अझ मलाई लाग्छ म छुट्टै गायिका हुँ जस्तो फिल हुन्छ।
एक हप्ता बस्यो, एक हप्ता बस्यो
त्यस कारणले दर्शन हजुर सटक सुटुक माया लगाम देखे डाहा गर्छन् हजुर थोरै गाउन चाहन्छौँ।
गर्छन् हजुर।
हे कहिलेसम्म बस्नुपर्छ हामी अलग अलग, अब त दुई मुटुलाई जोड्ने हो कि झलक। दर्शन हजुर, हे दर्शन हजुर, सटक सुटुक माया लगाम ओइ देखे डाहा गर्छन् हजुर।
दर्शन हजुर सटक सुटुक माया लगाम देखे डाहा गर्छन् हजुर।
हे दर्शन हजुर, सटक सुटुक माया लगाम ओइ देखे डाहा गर्छन् हजुर।
दर्शन हजुर सटक सुटुक माया लगाम देखे डाहा गर्छन् हजुर। दोहोरीको रानीलाई नि भेटाएको छु मैले दर्शन हजुर, दर्शन हजुर सटक सुटुक माया लगाम देखे डाहा गर्छन् हजुर।
ओहो, ओए होए, आहा,
दर्शन हजुर सटक सुटुक माया लगाम हो देखे डाहा गर्छन् हजुर।
हे हा हा हा, ए ठाउँमा आउनको लाई कति गाए गाए, ए तिम्रै बाटो पछ्याउनाले रानी हुन पाए।
आहा
दर्शन हजुर, हे दर्शन हजुर, सटक सुटुक माया लगाम ओइ देखे डाहा गर्छन् हजुर। ए दर्शन हजुर, सटक सुटुक माया लगाम ओइ देखे डाहा गर्छन् हजुर।
हे हा हा, मेरो होइन सबजनाको रानी बन्नु सानो, यसरी नै उन्नति र प्रगतिमा जानु।
ओके।
दर्शन हजुर, दर्शन हजुर सटक सुटुक माया लगाम हो देखे डाहा गर्छन् हजुर। दर्शन हजुर सटक सुटुक माया लगाम हो देखे डाहा गर्छन् हजुर।
हे हा हा हा, दोहोरीमै तान्नेको छ पछिल्लो यो पिँढी, ए सबजनाको माया पाए चढ्दै जान्छु सिँढी। दर्शन हजुर, हे दर्शन हजुर, सटक सुटुक माया लगाम ओइ देखे डाहा गर्छन् हजुर।
हे दर्शन हजुर सटक सुटुक माया
ए दर्शन हजुर, सटक सुटुक माया लगाम ओइ देखे डाहा गर्छन् हजुर।
ओके, अन्तिम टुक्का है यो।
ओके।
हा जिन्दगी हो सानो हेर कहिले घाम छाया, राम्रो काम गर्दै जाऊ सधैँ पाउँछौ माया।
ओके।
दर्शन हजुर, हे दर्शन हजुर सटक सुटुक माया लगाम हो देखे डाहा गर्छन् हजुर।
ओए है दर्शन हजुर, सटक सुटुक माया लगाम ओइ देखे डाहा गर्छन् हजुर। ए दर्शन हजुर, सटक सुटुक माया लगाम ओइ देखे डाहा गर्छन् हजुर।
दर्शन हजुर सटक सुटुक माया लगाम हो देखे डाहा गर्छन् हजुर।
ए दर्शन हजुर, सटक सुटुक माया लगाम ओइ देखे डाहा गर्छन् हजुर।
दर्शन हजुर सटक सुटुक माया लगाम हो देखे डाहा गर्छन् हजुर।
ओके, एकदमै मिठो गीत तपाईँले सटक सुटुक कुरा गर्नु अब गीत मार्फत
धन्यवाद।
यो त गीत
भनेर बताउनु भयो होइन।
यो त गीत हो। हजुर।
ठिक छ, अब हामी गीत सङ्गीत पनि तपाईँको सुन्यौँ दुवैजनाको एकदमै दर्शन हजुर होइन, दर्शक वृन्दले पनि सुन्नुभयो। अब हामी गलबन्दीतर्फ लाग्न चाहन्छौँ। गलबन्दी गीत एकदमै भाइरल भइरहेछ अहिले। गीत मार्फत प्रकाश सपुत भाइरल भए, त्यसै गरी अहिले विवादको विषय बन्यो र शम्भु राई पनि भाइरल बन्यो। यो विषयलाई चाहिँ टिका सानुजी कसरी चाहिँ तपाईँको भनाइ चाहिँ के छ? विवाद हुनुपर्थ्यो अथवा चाहिँ के लाग्छ तपाईँलाई?
अब यो कुरामा धेरै कुराहरू मैले पनि हेरिसकेको छु र आदरणीय दर्शकहरूले पनि धेरै हेरिसक्नु भएको छ। सायद उहाँलाई हामीले यो कुरामा धेरै बोलिरहँदाखेरि तितो पनि लागिसक्यो होला होइन। धेरै धेरै चपायो भने चिनी पनि तितो हुन्छ भन्छन् उखान। त्यस कारणले म धेरै बोल्न चाहन्न, तर यो विषय चाहिँ खास गरी यति धेरै चर्किनु पर्ने जस्तो लाग्दैन मलाई, किनकि दुईजना व्यक्तिबीचको एउटा कुरा हो होइन। आज झन्डै 80-82 लाख हो कि हजार दलित जातिमा एकदम एउटा यस्तो नराम्रो उस भइरहेछ होइन,
लाख
प्रभाव भएको छ।
डिप्रेसन होला जस्तो पनि भइरहेछ। आज 21औँ शताब्दीमा आएर पनि मान्छेले त्यसरी मुख छोडेर होइन, हिजो के चोर्थे रे दाइ, हिजो के चोर्थे, आज गीत चोरे, फलाम चोर्थे, सुन चोर्थे, आज गीत चोरे, चोर चोरै हो, कामी चोर हो भनेर यस्ता शब्दहरू देख्दाखेरि एकदम दुःख लागेको पनि छ।
फलाम चोर्थे, सुन चोर्थे।
मलाई मात्रै नभएर सबैजनालाई। हामीलाई कामी भनेकोमा दुःख होइन, हामी कामी नै हो, किन दुःख मान्न पर्यो।
यस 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 यस
हामी गर्व गर्न सक्छौँ कि हामी कामी हो भनेर। तर पनि कामी दाई तपाईँ यहाँ आउनुहोस् त भन्नु र ओए कामी त यहाँ आइज भन्नुमा धेरै फरक पर्छ।
हेप्ने प्रवृत्ति।
यहाँ चाहिँ त्यसरी भनिएको छ। त्यस कारणले सबैजनाको मन त दुखेकै छ। त्यस कारणले पनि म अझै धेरै यसमा धेरै कुरा बोलेर उहाँहरूको मनलाई फेरि दुखाउन चाहन्न, यति भन्छु।
ओके, शब्दमा चाहिँ तपाईँहरूको आपत्ति, अपशब्द बोलियो।
शब्दमा उहाँहरूले बोलेको त्यो स्ट्याटस लेखेको शब्दमा त्यहाँ अझ मैले त भन्न मिल्ने मात्रै भने नमिल्ने पनि छ कि त्यहाँ, त्यस कारणले म धेरै गहिरिन चाहन्न।
ओके, सामाजिक सञ्जालले अहिले नेगेटिभ धेरै भित्र्याए भन्छन्, कतिजनालाई फेरि सामाजिक सञ्जालले माथि उचाइमा पनि पुर्यायो।
हजुर हो।
यसलाई त सकारात्मक तरिकाले मान्नुपर्छ नि।
हजुर
प्रकाश सपुतलाई पनि सामाजिक सञ्जालले हिरो बनाएको त हो, तपाईँलाई पनि चाहिँ सामाजिक सञ्जालले धेरै दर्शकले चिन्ने बनाएको त हो होइन?
हो, एकदम हो।
तर चाहिँ केही व्यक्तिहरूको गलत सोचाइले गर्दा साङ्गीतिक क्षेत्रमा
यस्तो छ, अब मिडियाकर्मी र पत्रकारहरू सबैजना एकनास हुनुहुन्छ भन्ने कुरा हुँदैन। हाम्रा हातकै औँला पनि सबै बराबर छैन होइन, कोही सानो छ, कोही अलि ठुलो छ, कोही झन् सानो छ। त्यस कारणले केही पत्रकारहरू हुनुहुन्छ होला, एउटा भनेको हुन्छ अर्को लेखिदिनुहुन्छ। मेरै पनि अस्ति एउटा भिडियोमा यस्तै मैले दोहोरी साँझको कुरा सोध्नुभयो र मैले दोहोरी साँझमा केही मान्छेहरू अलिक फरक खालका आउँछन्, आज यसरी जाऊँ न कति पैसा लिनुहुन्छ भन्ने मान्छे पनि आथे भनेर त्यसरी बोलेको। उहाँहरूले के लेखिदिनु भएछ, टिका सानुलाई सेक्सको प्रस्ताव राखेर यति पैसा दिन्छु भन्यो भनेर लेखिदिनु भएछ।
हो,
त्यस पछाडि मलाई फोन गरेर दाईहरूले गाली गर्नुभयो विदेशबाट, भिडियो नहेरेर गाली गर्नुभयो दाईहरूले फेरि, किनकि टाइटल हेर्नुभयो, उहाँहरूलाई रिस उठिहाल्यो।
टाइटल हेरेर मात्र
मेरो मामाको छोराहरू, फुपूको छोराहरू हुनुहुन्छ विदेशमा, उहाँहरूले फोन गरेर मलाई गाली गर्नुभयो। त्यस पछाडि मैले उहाँहरूलाई गाली फोन गरेँ, उहाँहरूलाई गाली त किन गर्नु, प्लिज त्यस्तो उस नराखिदिनुहोस् भने। त्यस पछाडि चाहिँ उहाँले फेरि सच्याउनु भएछ। त्यो केही हुन्छन् त्यस्ता, सबैलाई एउटै भन्न मिल्दैन।
भनेपछि सामाजिक विकृति ल्याउनुमा पत्रकारको पनि केही भूमिका छ,
सामाजिक केही केही छ थोरै पत्रकारहरू होइन, केही पत्रकारहरूको मिस्टेक छ।
मिस्टेक छ।
हजुर,
यसमा तपाईँले पनि अब त्यो देख्नुभयो, तपाईँले पनि आफैले चाहिँ निहाल्नुभयो होइन?
मैले आफै पनि भोगेँ। हजुर हजुर
यसलाई चाहिँ के भन्नुहुन्छ सर?
यसो पत्रकारिता गर्ने सिप कति भन्ने कुरा पनि रहन्छ होइन।
हो, एकदमै
अब के अरे टिका सानुले यति पैसामा चाहिँ एक रात सुत्न जान्छ अरे बहिनी नगर, ल सरी ल, यो कुरा उठाएको भएर उठेको यो कुरा।
गरिदिनु दाइ, एकदम हो हो।
म पनि दोहोरी साँझमा काम गरेर आएको हिजोको कलाकार हुँ, आजभोलि पनि गर्दिनँ होइन।
हजुर हो,
अब त्यो भन्दाखेरि त्यो घरको बुवा आमालाई, त्यो घरको परिवारलाई, त्यो घरको गाउँलाई, यो एउटा सङ्घर्ष गरेर कलाकारलाई त्यस्तो टाइटल हालिदिने होइन नि त।
कति पेज पर्छ त्यो नसोचिदिने
त्यो पत्रकारले गर्न नसके भनौँ न, पत्रकारिता गर्न नजानेको हो भन्नुपर्छ होइन।
जानी जानी गरेका हुन् नि यो त,
हो,
जानी जानी गरे हुन् त्यो के हुन्छ भाइ।
थाहा छन्।
यो प्रकाश सपुतले एउटा चाहिँ भनेको थियो कि चिठीमा लेखेको थिएँ, मैले पढेको थिएँ नि, भाइरल हुने एक खालको उ लाग्यो, के भन्छ त्यो भाइरल हुने रोग लाग्यो यस्तै यस्तै के भन्नुभएको थियो, कसरी भाइरल बन्ने भन्ने खालको थियो दाइ भनेर समुदायले लेखेको चिठीमा।
तरिका उपाय
यो सबै भाइरल हुने मात्रै कुराले बिग्रिन्छ कि राम्रो कुरा पनि चल्छ कि यहाँ, राम्रो गीत गाए पनि चल्छ होइन।
हो
इभन त्यो गीतभित्र छाडा गीतहरू गाएर मात्रै चल्छ भन्ने छैन।
छैन।
राम्रो एउटाले अर्कोलाई सम्मान गरेर गाएको कति मजाले सम्मान गरिदिनुहुन्छ, कति मजा आउँछ, कति आनन्द आउँछ। अब त्यस्तो होइन, सबैको आफ्नो आफ्नो धर्म हुन्छ, त्यो धर्म निभाउनुपर्छ। पत्रकारको धर्म, पत्रकारिताको धर्म के हो, गीत सङ्गीतको धर्म के हो होइन, त्यो धर्म निभाउनु जान्नुपर्छ। कतिपयले चाहिँ अब त्यो अलिकति चर्चा पाउँ कि अलिकति धेरै गएपछि भ्यू धेरै आएपछि पैसा पनि अलिक धेरै झर्छ भन्ने हिसाबले नि गर्नुहुन्छ, त्यो गलत कुरा हो खास।
हो, त्यस कारणले पनि
त्यसले चाहिँ आफूले नि गाली पाइन्छ, त्यो पैसा लिएर गाली खानु चाहिँ गलत कुरा हो होइन।
गलत कुरा हो, ती चाहिँ नाजायज हो, त्यो गर्नु
गाली किनेको
गाली
भएन।
जस्तो हुन्थ्यो।
किने जस्तो भयो क्या,
हो।
अब गाली किन्नु चाहिँ जानी जानी किन्नु भएन
भएन।
अह, भएन भएन, एकदम भएन।
होइन। अब टिका सानुजी, पछिल्लो क्रममा तपाईँ इन्द्रेणीमा एकदमै आबद्ध हुनुहुन्छ, एकदमै चाहिँ तपाईँको धेरै मात्रामा तपाईँलाई हेरिने भनेको इन्द्रेणी मार्फत धेरै दर्शकले तपाईँलाई हेर्नुहुन्छ, चिन्नुहुन्छ, तपाईँको गीत सङ्गीतलाई माया गर्नुहुन्छ।
हजुर। हो। हजुर।
अब तपाईँले चाहिँ प्रकाश सपुतको पछिल्लो गलबन्दी गीत चाहिँ कति पटक सुन्नुभयो?
मैले सुने धेरै पटक, मन पनि पर्यो, किनकि मैले शम्भु राई दाईको गीत त पहिला त मलाई थाहा थिएन।
शम्भु राईको गीत कति पटक सुन्नुभएको छ?
जब त्यही उसमै फेसबुकहरूमा त्यो काटेर जोडेर हालेको छ नि त अहिले त, आऊ साथी सङ्गी हो यस्तै कस्तो र गलबन्दी च्यातियो भने सँगै जोडेर राखेको छ।
हो,
त्यो चाहिँ मैले सुनेँ दुई तिन पटक फेसबुकमा आइरहेको बेला सुन्दै गएँ र टोटल्ली मिलेको जस्तो त लाग्दैन मलाई।
टोटल्ली मिलायो,
टोटल्लीमा कति चाहिँ मिल्या हो?
थोरै थोरै टच गरे एक ठाउँमा होइन, एक दुई ठाउँमा छोएको छ, तर सबै मिलेको चाहिँ छैन जस्तो
एक दुई ठाउँमा टच गरेको छ।
जाने जाने चाहिँ छोको हो कि यो चाहिँ अन्जानमै छोको हो?
लाग्छ मलाई। त्यो त मलाई थाहा छैन, त्यो विषयमा म एकदम अनभिज्ञ छु। हाम्रो शम्भु राई दाई, त्यसै गरी प्रकाश सपुत दाई, उहाँहरू बिचमा एउटा सहमति पनि भइसक्यो भन्ने खबर आइरहेछ अहिले।
सहमतिलाई कसरी लिनुहुन्छ?
त्यसकारण मलाई त अलिकति चित्त दुखेको छ होइन, सिधै भन्नुपर्दा। किन चित्त दुखाइ छ भन्दाखेरि हजुर थोर थोरै चित्त दुखेको छ।
कति दुख्या छ चित्त तपाईँको? कति दुख्या छ चित्त?
किन दुख्यो भन्दाखेरि उहाँहरू दुईजना बिचको विषय थियो। यत्रोजनाले दुःख पायो होइन, यत्रोजनालाई मानसिक तनाव भयो, धेरैजनाले त्यो गीतको बारेमा चासो दिनुपर्ने भयो। यी हामीले पनि अब मतलब तपाईँहरूले पनि हामीले पनि त्यही विषयमा त दुःख पाइरहेछौँ नि, बोल्न परिराखेको छ।
विषय रहेछ, हो त, हो।
त्यस कारणले पनि त्यति गोप्यमा त्यसरी सहमति गर्दा चाहिँ मलाई अलिकति आपत्ति जस्तो लाग्यो। अलिकति त्यो राम्रो उ गर्नुपर्ने थियो कि। अब गलबन्दी गीतको स्रष्टा सर्जकमा चाहिँ उहाँको नाम राखियो अरे होइन दाइ, शम्भु दाइको नाम राखियो अरे।
हो, नाम राखिया छ।
नाम राख्ने तरिका पनि भएन क्या खास।
त्यही त नि, त्यो तरिकै भएन के खास गरी
त्यो तरिका चाहिँ कसरी हुनुपर्थ्यो?
गलत भयो जस्तो लाग्छ मलाई त। सबभन्दा के
समुदायको त्यही हुनुपर्थ्यो, गलबन्दी प्रकाशकै हुनुपर्थ्यो, समुदायको त्यो थियो
हो त नि।
ओके,
होइन। भाका अलिअलि मिलेको भन्ने कुरा सबैले जानेकै कुरा हो।
त्यो चाहिँ उहाँहरू चाहिँ सहमति हुनुपर्थ्यो, केही कुरा क्षतिपूर्ति दिनुपर्ने त्यस्तो
अलिकति क्षतिपूर्ति दिनुपर्ने भन्दा नि मेरो विचारमा त एउटा सिनियरको नाताले दाइले पनि कम्प्रोमाइज गर्नु पर्थ्यो, भाइले त गरेछ गरे, अब कति कुरा उठाउनु त भन्ने खालको सोच्नु पर्थ्यो।
प्रकाश सपुतले नझुकेका हुन्। अब दाइ यस्तै भइहाल्यो, सहमति गरौँ अथवा मानिदिनुहोस् न भनेर चाहिँ भन्न नसकेको चाहिँ प्रकाश सपुतले होइन र?
त भनेकै होइन नि, भनेको भए त यो कुरै हुँदैन होइन।
हो।
प्रकाश सपुतले फेरि कहीँ कतै पनि मैले गीत चोरेकै होइन भनेर भनेन नि त, एकपटक पनि बोलेन नि, त्यो गल्ती होइन र?
होइन केही त मिलेको छ
यदि चाहिँ चोरेकै छैनन् भने त ठिक छ, केही मिल्या छन्, मिल्छन्, गाउँघरका भाका मिल्दैनन् र मिल्छन् नि होइन?
होइन। यस्तो क्या के विचार मात्रै प्रमुख कुरा हो र?
मिल्छ।
हाम्रो कान त गलत हुँदैन नि त,
हो,
हो।
विचार गलत हुनसक्छ।
हो।
कानले त त्यो नोट त थाहा पाउँछ नि त, यहाँबाट यहाँ गएको छ, यहाँबाट यस्तो घुमेको छ, त्यो थाहा पाउँछ नि त।
एकदम त्यो सबैले थाहा पाउँछ।
हाम्रो विचार पनि मिलेको छैन भनेर जिद्दी गर्ने बानी छ त। प्रकाशजीले चाहिँ जिद्दी गर्नुभयो 15 दिनसम्म चुप लाएर होइन, जातीय दङ्गा हुन लाएर बल्ल आत्तिएर चाहिँ सहमति गर्नुभयो होइन।
सहमति गर्नु
कान त गलत छैन नि कसैको नि। यति सामान्य मान्छेले थाहा पाउँछ कि यति मिलेको छ, यति मिलेको छैन। पक्षधरहरूले के भने यो पुरै मिलेको छ, यताको पक्षधरहरूले यो पुरै मिलेको छैन। प्रकाशको पक्ष त्यो पक्षले हो होइन। सामान्य हामी जस्तो बराबर रूपमा समुदाय पनि हाम्रो दाइ हो, प्रकाश पनि हाम्रै भाइ
हाम्रो दाइ हो, प्रकाश दाइ पनि हाम्रै दाइ हो।
हाम्रै नेपाली दाइ हो, हाम्रै नेपाली गायक हो,
भन्ने हिसाबमा हाम्रै नेपाली सम्पूर्ण गाएको भन्ने हिसाबले त होइन यति कुरा माइन्ड गर्नु
हजुर।
कसैले सोचेनन् नि।
हुन्न है भन्ने खालको त जसले पनि भइहाल्छ नि। एउटा जस्तो सामान्य घरमा ठुल्ठुलै झगडा भए पनि घरमा चाहिँ अरूले सम्झायो भने सम्झिन्छन् क्या। उहाँहरूले कसैको कुरा सुन्नु भएन अगाडि।
ओके,
यहाँ जब तहल्का मचिन लाग्यो नि, अब प्रकाशलाई
जब गोली चल्छन्, जब चाहिँ मान्छे चाहिँ घाइते हुन्छन्, अनि त्यसपछि चाहिँ मात्रै सुन्छन् त, सरकार होस् अथवा चाहे सङ्गीतकर्मी होस्, त्यो
त्यही संस्कार त नराम्रो छ नि हाम्रो।
त्यो संस्कार नराम्रो छ।
संस्कार भत्काउनको लागि के गर्नुपर्छ?
प्रकाशजीको फ्यान घटे, समुदायको फ्यान घटे होइन।
हो।
विश्वकर्मा परिवारहरूले अब समुदायले चाहिँ राम्रै गीत गाने मान्छे ल्याउँछ भनेर सम्झिने भए, प्रकाश सपुतलाई ए चोर्छ, नचोरे भए नाम राखिदिन्थ्यो भन्ने भयो। त्यसलाई पहिले मिलाएर कम्प्रोमाइज गरेर दाइ अब अलिकति चोर्यो, बरु यसमा अलिकति हजुरलाई लगेको अलिकति हजुरले बनाएको अलिकति दिन्छु भने पनि सकिन्थ्यो कुरा दाइ होइन, 8-10 हजार बरु म मेरो विचार है, फेरि प्रकाशजीको विचार होइन यो, मेरो आफ्नो विचार त भन्न पाएँ मैले।
हो, हाम्रो विचार। हजुर।
मिलेको खण्डमा दाइ मैले अलिकति मिस्टेक भयो भनेको भए पनि सकिन्थ्यो, मिस्टेकै गरिस् भने के भयो त नि, ठिकै छ भनिहाल्यो भनेर पनि भन्न सकिन्थ्यो। हट गरेर एउटाले चाहिँ जातीय आक्षेप लाएर, अर्कोले चाहिँ हाम्रो जातलाई यस्तो भनेर, अर्को जातलाई त्यस्तो भनेर, राईहरू यस्ता के अरे विश्वकर्माहरूले नि त भनेका छन् नि त राईलाई त भनेको छैनन् र।
भने नि।
हामीले पो पहिला सुभाषले पो पहिला भनेर उसलाई टार्गेट गरे सबैले होइन, नत्र भने विश्वकर्माहरूले नि त उनीहरूलाई गाली गरेको छ, किन गाली गर्ने
हो।
यो गीत सङ्गीतमा चाहिँ गाली गलौज गर्ने बेला त होइन, होइन?
होइन नि।
हामी गीत सङ्गीतलाई त सबै समुदायले माया गर्छन् नि।
यो के हो, मैले पहिला नै भनेको थिएँ, अलिकति सम्मान गर्ने समय छैन क्या, मतलब सम्मान गर्दैनन् क्या आजभोलि यो जेनेरेसनले चाहिँ किन चाहिँ सम्मान गर्न सक्दैन। हिजोको त्यत्रो गीत सुन्दै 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 आएर अहिलेसम्म मिलाएको थिएन। अब अस्ति प्रकाशको मिल्यो भनेपछि अनि शम्भु राईको गीत चाहिँ अर्को नारायण गोपालसँग मिल्यो भनेर चाहिँ फेरि हल्ला गर्ने,
हो।
हल्ला गर्ने, हल्लै हल्लाको चाहिँ
यति त मिल्न जान्छ। यो हल्लै हल्लाको संसारमा कति दिन चल्छ? किन हावा हुने हामी नेपाली जनता होइन?
हो त नि।
हामी नेपाली जनताले चाहिँ किन विचार गर्न नसक्ने मिलाएको छ कि छैन भन्ने कुरा गीत सङ्गीतमा मिल्छ। प्रभावित हुने पुरानो पुस्ताबाट नै हो नयाँ पुस्ता,
हो नि, रहन सहन मिल्छ, संस्कृति मिल्छ, सबै कुरा मिल्छ।
संस्कृति मिल्छ, सबै कुरा मिल्छ।
गीत सङ्गीत नमिल्ने कुरा त हुँदै हुँदैन नि,
नमिल्ने कुरा भन्न अब कति कुराहरू लोकगीतमा कम्प्रोमाइज गर्नुपर्छ। चोर्ने नियतले, बदनाम गर्ने नियतले गर्छ भने त्यो अर्कै कुरा रह्यो।
गर्नुपर्छ। अहिले त नियत त त्यही त देखियो नि, होइन?
त्यही त
अब ठिक छ, अब यो वाद विवाद पनि छँदैछ। अहिले हामी चाहिँ
यो कुरा टुङ्गाउँ जस्तो लाग्छ मलाई। म पनि धेरै पटक बोलेँ यो, मलाई पनि अब बोल्न मन खासै छैन क्या।
हो।
तर अन्तिममा हामीले भन्न के पर्छ भने शम्भु दाई र प्रकाश सपुत चाहिँ समाजका जिम्मेवार व्यक्ति बनेनन्, जिम्मेवार बन्नुपर्छ। उहाँहरूको पछाडि धेरै फ्यान फलोवरहरू छन्, त्यो फ्यान फलोवरहरूले के भन्छन् भन्ने कुरालाई ध्यान दिनुपर्छ।
हो।
त्यसको पछाडि हामी कलाकारितासँग जोडिया अरू मान्छेहरू ए कलाकारहरू यस्तै हुन्, सानो कुरा कुकुर जस्तो भुक्छन्
हो।
भन्ने नहोस् क्या। 20औं वर्ष हामी सङ्घर्ष गरेर चाहिँ आएको मान्छेलाई ए कलाकार यस्तो, तिमीहरूको त यस्तो छैन नि, तिमीहरूको उसमा त संस्कार छैन भनेर एउटा चाहिँ डक्टर पढाएको मान्छेले भन्दाखेरि कति चित्त दुख्छ। हाम्रोमा त यस्तो हुन्न भन्ने कुरा कति चित्त दुख्छ।
ओके, डेफिनेटली चाहिँ तपाईँहरूलाई चाहिँ चित्त दुखाउने केही व्यक्तिहरूले चित्त दुखाएका छन्, सामाजिक सञ्जालमा विभिन्न स्ट्याटस लेखेर चित्त दुखाएका छन्, दलितलाई हेपेका छन्, विभिन्न आक्षेप लगाएका छन्।
हजुर
यो नराम्रो कुरा हो। डेफिनेटली चाहिँ यो कसैले पनि स्वीकार गर्दैन, यो गर्नु पनि हुँदैन।
हो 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 होइन, बुझ्ने व्यक्तिहरूले कसैले पनि स्वीकार गर्नु भएको छैन यो कुरालाई, भनौँ न स्वीकार गर्नुहुन्न त्यस्ता कुरालाई, जातीय कुरा लिएकोलाई होइन, चाहे बाहुन होस्। हाम्रो कति साथीहरूले चाहिँ आचार्य साथीहरूले लेख्नु भएको छ, यो किन कुरा गरेको, यो किन कुरा निकालेको भनेर कुरा गर्नुभएको छ।
यो सानो विषय मान्नुहुन्छ कि ठुलै विषय चाहिँ बनाएको हो?
यो
यो खास विषय सानो हो, ठुलो बनाइएको हो जस्तो लाग्छ
बनाइएको
अब यो सांसदसम्म पुग्यो, संसद भवनसम्म चाहिँ प्रवेश गर्यो यो मुद्दाले कि?
मलाई चाहिँ। हजुर।
सांसदज्यूहरूले पनि धेरै सही त बोल्नु भएन है।
हजुर।
अब उहाँहरूलाई अलि राजनीतिको बोल्ने शैली अलि फरक छ।
के लाग्छ?
मैले चाहिँ मेन विश्वकर्माको हेरेको थिएँ कि त्यो मेन विश्वकर्माको हेर्ने बेलामा चाहिँ गीत ठ्याक्कै मिलेको छैन भनेर टाइपले अलिकति प्रकाश सपुतलाई मात्रै सपोर्ट गरे जस्तो देखिन्थ्यो क्या,
हजुर।
हो हो हो,
होइन र? कसरी कसले कसरी बुझ्नुभयो, मैले चाहिँ त्यसरी बुझेँ होइन।
सही
शम्भु राई पनि त एउटा व्यक्तित्व हो। यो कुरालाई चाहिँ सदनमा गएको कारण चाहिँ गीत होइन, गीत हो भने त्यो गलत हो। सदनमा जाने कुरा चाहिँ जान पर्थ्यो, यो राष्ट्रिय मुद्दा हो, दलितलाई हेपेको भन्ने कुरा। कामी भनेको ठुलो कुरो होइन, हेपेको ठुलो कुरा हो होइन। र सदनमा कसैले कसैलाई हेप्न पाउँदैन भनेर सदनमा उठाउनु चाहिँ फेरि जायज कुरा हो।
हो।
त्यसको एउटा त्यो भनाइको औचित्य त हुन्छ नि त, भनौँ न गीत कामी भन्नुको पनि त औचित्य त होला नि त। त्यस कारणले गर्दाखेरि उठाउनु भयो, सदनसम्म उठ्यो, हामी पनि लाग्यौँ, 2-3 दिनसम्म हामी पनि माधव अधिकारी कहाँ गयौँ, के हुन्छ यो भनेर सल्लाह गऱ्यौँ, वकिलहरूसँग बस्यौँ, प्रहरी प्रशासनसँग बस्यौँ, यस्तै आइरहेको छ यो के हुन्छ भनेर गऱ्यौँ, साइबर क्राइममा के हुन्छ भनेर लाग्यौँ। एउटा राईको छोरो कोही दुःख गरेर खाइरह होला होइन, कहीँ मिहिनेत गरेर खाइरह होला उसले, उसको विरुद्धमा हामीले चाहिँ निवेदन दिनु पऱ्यो। त्यति गर्नु, त्यति बनाउने यो सिर्जना माहौल सिर्जना गर्ने भनेको त शम्भु दाई हो, प्रकाश सपुत नै हो क्या। अब हामी अहिले आँखी बनाउला, गाली गर्ला न, अब प्रकाशजीको फ्यानले हामीलाई गाली गर्नु होला, शम्भु दाईको फ्यानले हामीलाई गाली गर्नु होला, तिमीहरू चाहिँ सकिसक्यो, उनीहरू मिलिसक्यो, तिमीहरू किन कराइरह भन्नुभयो होला। तर कस्तो भने सामाजिक रूपमा विखण्डन गर्ने काम गर्नु भएन, कसैले पनि भएन क्या। गाली गलोज किन गर्ने जात छोएर? व्यक्ति गलत छ भने त्यसलाई भन्न पाउनुपर्छ, त्यसलाई जेल सजाय पनि हुन्छ, त्यसलाई विभिन्न कारवाहीहरू पनि हुन्छन्।
ओके, अब टिका सानुजीतर्फ लाग्न चाहन्छु। अहिले सुभाष मङ्गलले विभिन्न चाहिँ गाली गलौज गरेका छन्, सामाजिक एकदम सञ्जालमा भाइरल भएका छन्। यो मुद्दालाई चाहिँ सुभाष मङ्गोललाई चाहिँ के भन्नुहुन्छ?
के भन्नु, म त उहाँभित्र उहाँको परिचय नै पाएको छैन मैले खास गरी होइन। उहाँ मान्छे हो कि पशु हो भन्ने कुरा नै थाहा छैन मलाई, किनकि मान्छेभित्र मानवता हुनुपर्छ अनि मात्रै मान्छे बन्छ र जुन मान्छेसँग मानवता छ त्यो मान्छेले सामाजिक सञ्जाल जस्तो एउटा स्पेसल ठाउँमा होइन त्यसरी मन पर्दी मुख छाडेर ए हलानो फलानो यस्तो उस्तो भनेर पोस्ट गर्नै सक्दैन। त्यस कारणले म त त्यति धेरै उहाँको बारेमा त्यति धेरै गर्दिनँ। म धेरैजनाले उहाँको प्रोफाइल खोलेर हेर्नुभयो अरे, धेरै चेक गर्नुभयो अरे, तर मैले जब उहाँको स्ट्याटस एक दुईजनाले फेसबुकमा सेयर गरेको देखेँ त्यस पछाडि मैले उहाँलाई त्यसरी चासो दिएर खोज्न जरुरी नै ठानेन, किनकि इनारमा के अरे नहरमा बगेको फोहोर पानीमा ढुङ्गा फाल्यो भने छिटाएर आफै फोहोर भइन्छ होइन। त्यस कारणले आफ्नो दिमागमा अनावश्यक टेन्सन किन लिने, किन डिप्रेसन होला जस्तो हुन्छ नि त धेरै अनावश्यक कुराहरू सोच्यो भने। त्यस कारणले म त्यतातिर पुग्दै पुगेन र म उहाँलाई मान्छे हुनुहुन्छ कि पशु हुनुहुन्छ मैले चिन्न सकेको छैन, त्यति मात्रै हो।
भनेपछि तपाईँले चिन्ने प्रयास पनि गर्नु भएन
नै गरिनँ, म चिन्न पनि चिन्न प्रयास पनि गर्दिनँ।
है? भनेपछि तपाईँलाई त्यो चिन्यो भने तपाईँलाई घाटा हुन्छ भन्ने तपाईँलाई लाग्यो।
नै किन चिन्नु पऱ्यो र त्यस्तो मान्छेलाई जोसँग एउटा मानवता छैन, जोसँग मान्छेमा हुनुपर्ने गुणै छैन,
तपाईँले त्यो व्यक्तिलाई मानवता सिकाउन त सकिन्छ नि होला नि।
जसले आजको नै सिकाउन त यो परिवेशले धेरै सिकाउनु पर्ने हो नि त। हामी त धेरै प्रविधिले धेरै फन्को मारिसकेको संसारमा छौँ, धेरै विकास भइसकेको छ, धेरै जनचेतनाका आवाजहरू उठिरहेका छन् र पनि यति हुँदाहुँदै पनि उहाँको दिमागमा त्यही कुरा छ जुन 1900 भन्दा पहिलाकै कुराहरू हो, त्यही कुरालाई लिएर आज यत्रो खैला बैला मचाउने मान्छे उहाँ हुनुहुन्छ भने किन फलो गर्नु पर्यो उहाँलाई? किन म त अझ सामाजिक सञ्जालमा जसले सेयर गर्नुभएको थियो उहाँहरूलाई पनि म त एकदम रिस उठिरहेको थियो, त्यो किन सेयर गरिरहनु भयो होला, किन देखाइरहनु भयो होला भन्ने लागिरहेको थियो। तर
रिस उठेपछि तपाईँलाई केही शब्द चाहिँ हानौँ, स्याटर हानौँ जस्तो लागेन?
अह मलाई त्यस्तो त लाग्दैन। म त त्यस्तो जसले जति रिस उठाए पनि म कहिले पनि त्यो नराम्रा कुराहरू बोल्ने मेरो मुखबाट अहिलेसम्म तेरो आमा तेरो बाउ भन्ने यस्तो गालीहरू कहिले पनि निस्किँदैन र चाहेर पनि म त्यस्ता शब्दहरू मेरो मुखमा नआओस् भन्न चाहन्छु।
साइलेन्ट बस्नुहुन्छ। के
जतिसुकै रिस उठे पनि म एकदम सहन सक्छु, म केही पनि त्यस्तो सोचिनँ।
गजब, एकदम मिठो कुरा, एकदमै राम्रो विचार तपाईँको, हामी सल्युट गर्छौँ। र अन्तिममा छौँ हामी। डेफिनेटली फेरि तपाईँहरूको दुवैजनाको तर्फबाट एउटा गीत सुन्छौँ दोहोरी जस्तै, त्यसपछि कार्यक्रमलाई अन्त्य गर्छौँ। तपाईँ रेडी हुनुहुन्छ?
ओके,
कुन चाहिँ गीत गाउनुहुन्छ? गलबन्दी गाउनुहुन्छ कि गलबन्दी बाहेक पछ्यौरी
दाइले जुन भन्नुहुन्छ।
गलबन्दी नगाउँ, गलबन्दीले घाँटी
गाउनुहुन्छ कि?
गलबन्दी गाई गाई हैरान भइसक्यो।
पुरै कसिछ, गलबन्दीले पुरै घाँटी
है,
गलबन्दी बोलीमा पनि गलबन्दी, गीतमा पनि गलबन्दी।
कसिरहेको छ।
गलबन्दी गर्मीमा काम छैन, त्यसो भए जाडो मात्रै।
अह छैन।
जाडोमा चाहिँ तपाईँहरू गाउन रेडी हुनुहुन्छ, ठिक छ।
गाइसक्यो।
अब हामी चाहिँ कुनै गीत गाउँछौँ, गर्मीमा सुटेबल गीत गाउँछौँ, कुन चाहिँ कुनै पनि हुनसक्छ।
अर्को भाग आउँछ क्या? कसले गाएको जिन्दगी भर खाने भन्ने।
मलाई रहेछ पाल्पाको।
गीत गाउँदै हुनुहुन्छ?
अब प्रसङ्ग जोडिन्छ जातको होइन, यति बेला जातकै कुरा गरिरहेको छौँ हामीले।
हजुर
हिजोको दिनमा हामीले एउटा गीत गरेका थियौँ, कति राम्रो दमाईको छोरो जस्तो। त्यसको पहिलो शब्द के थियो भने जातिपाती मान्दिनँ म त, मागी बिहे गर्ने हो अब त, कति राम्रो दमाईको छोरो भनेर चाहिँ टिका पुनले मगरको छोरीले मैले जातिपाती मान्दिनँ,
ओके, धेरै राम्रो गीत पनि हो यो।
दमाईको छोरो राम्रो छ, दमाईको छोरो राम्रो छ, यहीँ बिहे गर्छु म, होइन उसलाई मन पऱ्यो भने त सक्यो त, धेरै दिन त भइरहेछन् नि। त्यो खालको चाहिँ त्यही हो।
ओके एकदम।
त्यो गीत रेडी? तपाईँहरू रेडी हो? 3 2 1 गो।
जातिपाती मान्दिनँ म त, मागी बिहे गर्ने हो अब त, कति राम्री मगरकी छोरी, कति राम्री मगरकी छोरी, बाटम क्या हो मायाको डोरी, मान्दिनँ म त, मागी बिहे गर्ने हो अब त, कति राम्री मगरकी छोरी, कति राम्री है मगरकी छोरी, बाटम क्या हो मायाको डोरी, कति राम्री हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी।
हे तिम्रो मगर मेरो थर दमाई, उठ बस ओइ गराउलान् कान समाई, कति राम्रो ओइ दमाईको छोरो, कति राम्रो ओइ मगरको छोरो बाटम क्या हो ओइ मायाको डोरो, कति राम्रो ओइ मगरको छोरो बाटम क्या हो ओइ मायाको डोरो।
हे मायाको फुल सजाउँछु केसमा, सजाउँछु केसमा, जातिपाती हरायो यो देशमा, कति राम्री मगरकी छोरी, कति राम्री मगरकी छोरी, बाटम क्या हो मायाको डोरी, सुरिन्छु केसमा, सुरिन्छु केसमा, जातिपाती हरायो यो देशमा, कति राम्री मगरकी छोरी, कति राम्री मगरकी छोरी, बाटम क्या हो मायाको डोरी, कति राम्री मगरकी छोरी, बाटम क्या हो मायाको डोरी।
अन्तिम टुकाइ।
हे बिक भन नभन कामी, जसले भन्छ ओइ त्यही मान्छे बदनामी, कति राम्रो ओइ मगरको छोरो, कति राम्रो ओइ मगरको छोरो, बाटम क्या हो ओइ मायाको डोरो, नभन कामी, जसले भन्छ ओइ त्यही मान्छे बदनामी, कति राम्रो ओइ दमाईको छोरो, कति राम्रो ओइ मगरको छोरो, बाटम क्या हो ओइ मायाको डोरो, कति राम्रो हो मगरको छोरो, बाटम क्या हो ओइ मायाको डोरो।
Okay, very good.
यो गीत एकदमै मनपर्ने गीत हो र यो गीत भर्खरै दाइले सिर्जना गर्नुभएको थियो। सायद मेरो पहिलो आलाप रेकर्डिङ स्टुडियोमा पाइला टेकेको दिन पनि हो। म एकदम छेउमा बसेको थिएँ त्यो दिन, म राम्रोसँग चिन्दिनँ थिएँ पनि, दाइहरूसँग त्यति रिलेसन राम्रो नजिकको थिएन, त्यस कारणले अलि अब अहिले जस्तो हाँसी खुसी थिएन, मलाई अलि सन्चो पनि थिएन। र त्यही गीत फेरि त्यही गीत फेरि एकदम भ्युज धेरै गएर मेरो गाउँबाट पनि दाजुभाइ दिदीबहिनीहरू, मेरो आन्टीहरू सबैले किन त्यस्तो गरेको, किन पिर मानेको, किन त्यसरी बसेको भन्नुहुन्थ्यो कि अहिले याद आउँछ, एकदम हाँसो लाग्छ मलाई।
एक दुईवटा कमेन्ट पनि आएको थियो।
गीत हेर्छु एकदम छेउमा बसेर टोलाएर यसरी ताली बजाइरहेको थिएँ कि त्यो गीत मलाई एकदम मनपर्ने गीत हो। यो गीत पनि दाइले नै सिर्जना गर्नुभएको, धेरै धेरै धन्यवाद छ। हामीले गायौँ, यहाँहरूले सुन्नुभयो, कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला।
एकदमै मिठो गीत गाउनुभयो, एकदमै चर्चित गीत हो यो, तपाईँकै कम्पोजिसन हो यो?
हजुर, मेरो लय, त्यसको भनौँ न यो गीतको लाइन, यो गीतको उद्देश्य के हो भन्ने कुरा पहिले मैले चाहिँ कलाकारहरूलाई यो गीतको टार्गेट यो हो है भनेर भन्ने गर्छु। राजु परियार टिका पनि गाइदिनु भयो, यसको ओरिजिनल गायक गायिका चाहिँ उहाँहरू हो। मेरो लय, मेरो थेगोमा यो गीत थियो।
ओके,
आलाप दोहोरीको अब पहिलो पहिलो
पहिलो र अहिलेसम्म गाइएका गीतमा एकदम सर्वोत्कृष्ट मा पर्छ यो गीत पनि,
राम्रो पनि पर्छ,
सर्वोत्कृष्ट भ्युवर चाहिँ बटुल्न सफल।
भ्युवर पनि अनि मन पनि भित्रैदेखि पराउनुहुन्छ क्या यो गीत, जसले पनि मन पराउनुहुन्छ।
सबैले। हजुर, म रुकुम कार्यक्रममा गएको थिएँ पोहोर, त्यही गीत गाएको 2-3 महिना पछाडि, अनि रुकुममा बजिरहेको थिएँ कि धेरै ठाउँमा।
मतलब
मैले दिउँसोमा कार्यक्रम सकेर यसो खाजा खान निस्केको बेला एउटा घरमा गयो, त्यहाँ बजिरहेको थियो, फेरि अर्को घरमा काम परेर गएको, फेरि त्यहाँ पनि बजिरहेको थियो, अर्को घरमा काँक्रा माग्न गएँ, त्यहाँ पनि बजिरहेको थियो। अनि त्यो एफएम रहेछ, एफएमहरूबाट बजिरहेको रहेछ कि, एकदम खुसी लाग्यो, धेरै चर्चित गीत हो।
लाइभ दोहोरीहरूमा अब एफएमले आफ्नै कार्यक्रम बनाएर, आफ्नो साप्ताहिक कार्यक्रम बनाएर हाम्रो गीत, हाम्रो आलाप दोहोरीका किनभने नयाँ भाकाहरू हो, त्यो एक खालको रेकर्डिङ, पहिलो रेकर्डिङ नै हो भनौँ न, पहिलो रेकर्डिङ, लाइभ पहिलो रेकर्डिङ हो।
हो
कम्तीमा 35वटा जति रेडियोले हाम्रो कार्यक्रम बनाएर बजाइराख्नु भएको छ। अब त्यसको लागि पनि हामीले सिर्जना गर्नै छ।
ओके ओके, धेरै मिठो गीत, एकदमै चाहिँ पछिल्लो क्रममा चाहिँ चर्चित गीत मध्येमा त्यो गीत पर्छ। कति सालमा बनेको हो यो गीत?
हजुर, पोहोर
होइन, यो पोहोर साल बनाएको, 75 सालमा, 75 सालमा।
2075 सालमा, 74 साल, 75 सालमा।
हजुर,
75।
ठिक छ, एकदम तपाईँले एकदमै तपाईँ दुवैजनाले एकदमै मिठो गीत गाउनुभयो। पछिल्लो क्रममा एकदमै सुन्न लायक गीत पनि हो यो, सान्दर्भिक गीत पनि हो समयअनुसार, होइन?
हजुर, अहिले चलिरहेछ त्यही।
है, यही सान्दर्भिक गीतलाई तपाईँहरूले जोड्नुभयो, एकदमै धेरै धेरै धन्यवाद छ तपाईँहरू दुवैजनालाई। अब अन्तिममा छौँ हामी।
हजुर
अब यो गलबन्दी सहमतिमा टुङ्ग्या छ, अलिकति म्युजिक एरेन्जर पनि अब अहिले चाहिँ शम्भु राई भनेर लेखिएको छ।
हजुर,
अब यो गीतलाई चाहिँ तपाईँले कसरी गाउनुहुन्छ, हाम्रो चाहिँ झलकजीले कसरी गाउनुहुन्छ, टिका सानुजीले कसरी गाउनुहुन्छ, त्यो गीतलाई अब मिक्सिङमा कसरी चाहिँ सुनिन्छ त त्यो गीत होइन? अब त सहमति भइसकेको छ, प्रकाश सपुतले चोरेको भनेर त सहमति भयो कि भयो नि, अब कसरी बन्छ त गीत तपाईँले गाउँदाखेरि?
यो त अलिक खतरा प्रश्न होइन र दाइ?
यो तेस्रो लिङ्गी भने जस्तो हो क्या,
हो एकदमै।
यस्तो अप्ठ्यारो। हजुरले क्वेसन पनि अप्ठ्यारो गर्नुभयो। अब समुदायको लयमा गाउँदा फरक हुन्छ, प्रकाश सपुतले गाउँदाखेरिको लयमा हामीले गाउँदा चाहिँ फरक हुन्छ।
अनि
उहाँहरूले सहमति गर्नुभयो, केही नटो मिल्छन्। गलबन्दी च्यातियो तिमीले तानेर,
फसाउन नखोज सोझी ठानेर हो कि?
फसाउन नखोज सोझी ठानेर। अब यसरी गाउँ भने फेरि त्यो दाइको जस्तो हुन्छ होइन? होइन, अब प्रकाश सपुतले गाउँ जस्तो भन्यो भने त्यो मिल्दै मिल्दैन अहिले गाउँ त होइन। गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। अब यसरी गाउनु पर्ने हो, आधिकारिक यही हो।
यसरी भयो। अब
अब आधिकारिक यही भएन होइन।
स्वीकार्नुहुन्छ? ठिकै छ।
अब नस्वीकारेर के गर्नु, उहाँहरूले स्वीकारिसक्नुभयो होइन, त्यस कारणले।
फेरि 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 सुनौ न तपाईँको आवाजबाट, फेरि सुनौ।
मलाई त दाइले जस्तो मिठो गाउन आउँदैन र मैले त्यो लयमा गाएको पनि छैन अहिलेसम्म।
तपाईँको
मैले त फेरि अब नयाँ नयाँ नै गाउँछु होइन, जुन प्रकाश सपुत दाइको एकल अब मिलेको नै बिछोड भएको गाउँछु म।
पूर्ण रेकर्डवाला, पूर्ण सङ्गीतवाला
त्यही सुनौ न फेरि एकचोटि, त्यही त्यो मिठो पनि छ होइन त्यो गीत।
उहाँले पहिल्यै मैले जुन सुनेको थिएँ त्यही गाउँछु हुन्छ।
ओके, ठिक छ, हुन्छ,
गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर, यसरी गाउँछु।
भेरी गुड। भनेपछि सोझो छानेर प्रकाश सपुतलाई फसाउन खोजियो, त्यो सत्य हो?
खै उहाँ आफैले आफै फस्नु भएको जस्तो लाग्छ मैले चाहिँ।
उहाँ आफै फस्नु भयो, गीत लिनुभयो अलिकति होइन।
ओके
जान जान्छ हामीलाई त्यहाँ भन्नु पनि डराउनु छैन होइन, के भन्ला त भन्नु छैन।
हो
किनभने प्रकाशजीले त मैले पहिल्यै भनेको छु, बारम्बार भनेको छु, यो कुरा दोहोऱ्याउनु चाहन्न। प्रकाशजीले चाहिँ अलिकति मिलेपछि दाइसँग सोध्नु पर्थ्यो, नसोध्नु गल्ती हो।
ओके, नसोध्नु चाहिँ गल्ती भयो। ओके, ठिक छ। अन्तिममा छौँ, तपाईँहरूको महत्त्वपूर्ण समय हामीले लियौँ। टिकाजीलाई पहिलोपटक हामीले भेट्यौँ, एकदम तपाईँको दोहोरी हामीले सुनिरहेको थियौँ, हेरिरहेको थियौँ इन्द्रेणीमा।
हजुर, thank you.
तपाईँको आफ्नै युट्युब च्यानल पनि छ होइन, हेरिरहेको थियौँ, प्रत्यक्ष भेट्न पायौँ, एकदमै खुसी लागिरहेको छौँ हामीलाई।
हजुर हजुर।
र हाम्रो झलकजीसँग पनि आज हाम्रो पहिलो भेट हो, मेरो चाहिँ एकदमै खुसी लाग्यो। अन्तिममा छौँ, टिकाजी जाँदा जाँदा के भन्नुहुन्छ दर्शकहरूलाई?
जाँदा जाँदै सबैजना पत्रकारहरू यहाँहरू सबैलाई मेरो धन्यवाद छ मेरो तर्फबाट, र दाइले पनि एकदम धन्यवाद दिनुभएको छ।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।
र आज मैले अघि पनि भनिसकेँ, अहिले पनि फेरि पनि भन्छु, झलक दाई मेरो गुरु, यहाँलाई पनि धन्यवाद छ। यो संजोग उहाँले नै जुटाउनु भएको हो। मलाई फोन गरेर पत्रकारहरू आउनु भएको छ बहिनी आउनुहोस् न भन्नुभयो हो।
होइन, उहाँहरूको माग हो, टिका बहिनीको नम्बर छ कि छैन भन्नु पहिला, अनि अब फोन नउठ्ला, मैले गरेपछि त बहिनीले पक्कै उठाउनुहुन्छ भनेर हामीले उहाँले फोन गर्न लगाइदिनु भयो।
जे भए पनि हजुरले मलाई बोलाउनु भयो,
टिका बहिनीको माग छ नि त अहिले, दोहोरीकै क्विन हो नि त अहिले
त्यो पनि हो।
अहिलेको एकदमै सर्वाधिक
धन्यवाद छ
है।
कुइन हो
हुन त धेरैजना गायिकाहरू हुनुहुन्छ, राम्रो गाउनुहुन्छ, त्यसमध्ये अहिले चाहिँ खेलमा चाहिँ गोल हान्न सफल चाहिँ टिका सानु हो होइन।
सबैजनाले। हजुर,
टिका सर।
त्यस कारणले म आज जहाँ छु जे छु होइन, सबै यहाँहरूकै कारणले छु। जसले मलाई हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ, यो माया यो साथ सपोर्ट कहिले पनि नघटाइदिनु होला, किनकि म एकदम सङ्घर्ष गरेर एकदम दुःखका साथ यहाँसम्म आइपुगेको एउटा नेपाली गायिका हुँ, नेपाली लोकदोहोरी गायिका हुँ। त्यस कारणले पनि मलाई धेरै माया गरिदिनु होला, धेरै साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। र मैले आजसम्म गाएका गीतहरूलाई जति मन पराइदिनु भएको छ, यो भिडियोलाई पनि त्यस्तै मन पराइदिनु होला। कतै मैले यहाँहरूको मनमा अलिकति ठेस पुर्याउने खालको केही बोलेको छु भने कमेन्ट बक्समा तिमीले यस्तो नबोल्नु पर्थ्यो भन्नुहोला, म सुधार्ने छु भन्दै आज चाहिँ बिदा हुन्छु।
ओके, के भन्नु छ अन्तिममा झलकजी?
मेरो पनि त्यही हो। अब म पनि 20औँ वर्षदेखि सङ्घर्ष गर्दै आएको छु। अब मन पराइदिनु भएको छ मैले गरेका सिर्जनाहरू, चाहे त्यो दमाईको छोरो होस्, चाहे चाहिँ सोल्टिनीलाई बैना मारुकी भन्ने लोकदोहोरी होस्, चाहे चाहिँ ड्राइभर दाई घुम्ती घुम्तीमा मोड मोडमा भन्ने गीत होस्, चाहे चाहिँ मूलको चिसो पानीले तिर्खा मेटेर
हजुर,
मेटायो।
मेटायो भन्ने होस्, अहिलेसम्म अन्तिमसम्म आएर धेरै गीतहरू धेरै मैले चाहिँ आजभोलि करिब मेरो जिम्मेवारीमा दिनको एउटा गीत कम्पोज गर्ने जिम्मेवारी आइरहेको छ।
होइन। मैले अझ यो लाइभ दोहोरी सुरु गरिसकेपछि मेरो भाका मन पराउनेहरूको धेरै साथीहरूले मेरो भाका मन पराउनु भएको छ। मैले त्यति टाइम दिन सकेको छैन। धेरैले मेरो कम्पोजलाई माग्नुहुन्छ होइन, लोकसङ्गीतमा तपाईँको राम्रो छ, मलाई तपाईँको एउटा गीत चाहियो भन्नुहुन्छ। ती सबै साथीहरूलाई अब यो एउटा मिडियाबाट पनि भन्न चाहन्छु, सब राम्रो गीतहरू गराउने कोसिस गर्छु, नआत्तिनु होला पनि भन्न चाहन्छु। अब मेरा दर्शकहरू अलिक पुराना पुराना हुनुहुन्छ, मेरो फ्यानहरू अलिक पुराना पुरानो हुनुहुन्छ, मेरो नयाँ पनि हुनुहुन्छ लाइभ दोहोरीको हिसाबले होइन।
नयाँ पनि हुनुहुन्छ, एकदम नयाँ पनि हुनुहुन्छ। हो।
तर मलाई चाहिँ सिङ्गर भनेर चिन्ने अलिक पुराना मित्रहरू हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, देश विदेशमा छरिएर बस्नु भएको छ, कोही इन्डिया हुनुहुन्छ, कोही कुनै विदेशमा हुनुहुन्छ, कोही चाहिँ नेपालभित्रै हुनुहुन्छ। मन पऱ्यो भने मन पऱ्यो भनिदिनु होला, मन परेन भने मन परेन, यो सिर्जना राम्रो भएन पनि भन्न पायो साथीभाइले होइन। कमेन्टमा चाहिँ राम्रो कमेन्ट गरिदिनु होला, जे होस् राम्रो मानिदिनु भएको छ यसरी नै मानिदिनु होला। सङ्घर्षरत छौँ हामी, अझै पनि सङ्घर्ष गर्दैछौँ। जीवन जिन्दगी नै एउटा सङ्घर्ष हो, धेरै सङ्घर्षहरू छन्, यी कुराहरू त खोलेर साध्य पनि हुन्न होइन। झलक विश्वकर्माबाट सङ्गीतमा भएको मान्छे हो म होइन, जातीय कुराले गर्दा पनि आज त्यसै कारणले मन पोल्यो, मन दुख्यो, तपाईँहरूसँग भेट्न पनि मन लाग्यो होइन। धेरै साथीहरू आउनुभयो, हामीले चाहिँ प्रकाशप्रति पनि, प्रकाश भाइप्रति पनि आक्रोश व्यक्त गऱ्यौँ, शम्भु दाईप्रति आक्रोश व्यक्त गऱ्यौँ होइन, एउटा सुभाष प्रति आक्रोश व्यक्त गऱ्यौँ। त्यो के हो भने समाज कतैतिर नबिथोलियोस्। मैले पहिला पनि भनेको छु, सुनकोशी नदी चाहिँ एकहोरो रूपमा बगोस्, उन्नति प्रगति जाओस्, सबै हाँसी खुसी देख्न पाऊँ होइन, सबैको चाहिँ अनुहारमा उज्यालो छाओस् सधैँभरि, दुःखको महसुस नहोस्, कसैको मनमा चोट नपरोस्। हामी चाहिँ सबैजना मिलेर नेपालको एउटा फुलबारीमा फुलबारीका विभिन्न फुलहरू हौँ, कोही कुन रङको, कोही कुन रङको, कोही कुन रङको, कोही कुन रसको, सबै फुलहरू चाहिँ फुल्दै जानुपर्छ भन्ने चाहिँ मेरो धारणा छ होइन। गीत सङ्गीतमा हामी लगातार लागिरहेको मान्छे हो। मन पराइदिनु भएको छ, जतिले मन पराउनु भएको छ उहाँहरूले चाहिँ राम्रै कमेन्ट गर्नुभएको छ। खुसी छौँ, जिन्दगी सुखी नै छ। यहाँहरूले यति बेरसम्म अब टाढा टाढाबाट आएर धेरैजना साथीहरूले आएर यसरी चाहिँ हामीलाई हाम्रा कुराहरू, मनका कुराहरू राख्ने मौका दिनुभयो। यहाँहरूको मिडियाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। अब यहाँ चाहिँ दुईवटा त लेखिएको छ, सबैको नाम मलाई थाहा छैन, किनभने सरी माफ गर्नु होला, चिनजान गर्दै जाउँला होइन। बल्ल त बल्ल बल्ल भेट भएको छ। गोल्डन टिभी अनि नेपाल
रैबा हजुर।
रैबार टिभी च्यानल, च्यानलको पनि उन्नति प्रगतिको कामना गर्न चाहन्छौँ। अब च्यानलमा के हुन्छ भने च्यानललाई पनि एकदम गाली गर्नुहुन्छ क्या दर्शकहरूले, किन गाली गर्नुहुन्छ र उहाँहरूको पनि पत्रकारिता हो, धेरै गाली गर्नुहुन्छ। यो गाली गर्ने काम पनि धेरै नगरिदिनु होला भन्न चाहन्छु, मेरो अनुरोध गर्न चाहन्छु होइन।
ओके, गालीभन्दा माया गरौँ होइन त,
माया गरौँ होइन, गल्तीलाई राम्रै तरिकाले भन्न सकिन्छ होइन।
सबैले सबैलाई माया गरौँ, प्रेम गरौँ।
राम्रो त्यहाँ गल्ती भयो है यस्तो नगर्नुहोस् भनेपछि मान्छेको मनमा लाग्छ क्या, त्यो मनमा लाग्ने तरिकाले भनिदिनु होला।
हो
हामी पनि एउटा हजुरहरूको भाइ भतिज छोरा साथीभाइ सबै हौँ। त्यस कारणले गर्दाखेरि माया मायामा संसार चलोस्, अडेको छ संसार चलोस् माया मायामा होइन।
अडेको छ होइन, अडाउनुपर्छ पनि होइन।
रिस राग द्वन्द्व यी कुराहरूबाट टाढा बसौँ। यसै त हामी 12 वर्षको यत्रो द्वन्द्व चाहिँ खेपेर दिक्क भएर आएको छौँ। अब फेरि जातीय द्वन्द्व, गृह युद्ध, यी कुराहरू चाहिँ बन्द गर्नुपर्छ। नेपाल एउटा सुन्दर देश हो, यो सुन्दर देशलाई चाहिँ अझै सुन्दर, मान्छेको मन पनि सुन्दर नै बनाउनुपर्छ भन्ने मेरो धारणा छ। सबैले त्यही सोचिदिनु होला।
भन्न चाहन्छु।
सोच्यौँ भने हामीले चाहिँ गङ्गालाई नै पवित्र मानेका छौँ। गङ्गामा धेरै फोहोरहरू चाहिँ जान्छन्। हामीले हाम्रो मनले जब त्यो गङ्गालाई पवित्र मानेका छौँ भने त्यो यसै पवित्र हुन्छ होइन। हामीले सोचेनौँ भनेदेखि हाम्रो पेटभित्र पनि दिशा छ, मैले भने नि होइन। पेटभित्र सोच्दै गयो भने आफूभित्र गल्तीहरू औँलाउँदै एकअर्काको गल्तीहरू औँलाउँदै गयो भने आफ्नो हाम्रो पेटभित्र पनि दिशा छ, फोहोर छन् होइन।
फोहोर छ, त्यो फोहोरलाई सफा गर्नु पर्यो।
त्यस कारणले गर्दाखेरि माइन्ड हो, सोच हो, मान्छेको विचार हो। विचार सफा छ भने सब कुरा सफा छ। त्यस कारणले गर्दाखेरि आफ्ना दुई कुराहरू राख्न पाइयो। धेरै धेरै खुसी छौँ हजुरप्रति पनि। सम्पूर्ण दर्शक महानुभावहरूले एउटा कलाकारलाई गर्ने माया नघटोस् कहिले पनि। हामी तितो पनि बोलियो होला, यो जातीय द्वन्द्वको विरुद्धमा म अलि तितो नै बोलेको छु, प्रकाशजीसँग रिसाएको छु। प्रकाशजीको फ्यानहरूले पनि यसो नबुझ्नु होला कि म प्रकाशसँग रिसाएको होइन, यो प्रवृत्तिको विरुद्धमा रिसाएको हो। यो प्रवृत्ति जुन आयो एउटा जातीय दङ्गा आउने खालको एउटा वातावरण सिर्जना भयो, त्यो प्रकाशजीको कारणले भएको हो। उहाँहरूले चाहिँ यसलाई सोच्नुपर्छ भनेको हो। यसलाई अन्यथा पनि नलिदिनु होला। समुदायलाई पनि दाइले यसरी सोच्नु हुँदैन थियो, दाइले यसरी गर्नु पर्थ्यो भनेर चाहिँ मेरो आफ्नो व्यक्तिगत विचार भने त्यसको लागि पनि पोजिटिभ लिइदिनु होला भन्न चाहन्छु। त्यही नै हो कुराकानी।
ओके, ठिक छ। एकदम तपाईँहरूको चाहिँ एकदम महत्त्वपूर्ण विचार, एकदमै चाहिँ मिठो मिठो गीत तपाईँहरूले दर्शकहरूको लागि सुनाइदिनु भयो, एकदमै मिठो पल पनि भयो यो, होइन?
मिठो पल लाग्यो।
तपाईँ झलकजी र टिकाजीसँग हामी एकमुष्ट तपाईँहरू दुवैजनालाई राखेर कुराकानी गऱ्यौँ, गीत सुनायौँ पनि, सुन्यौँ पनि, हामीले पनि एकदम खुसी लाग्यो। तपाईँ दुवैजनाको हामी एकदमै सफलताको एकदमै कामना गर्छौँ, उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। त्यही गर्दै आजको कार्यक्रम यहाँ अन्त्य गर्न चाहन्छौँ।
Thank you very much.
हस्, नमस्कार।
तपाईँहरूको महत्त्वपूर्ण समयको लागि।